खै कहाँबाट सुरु गरौँ, जहाँ प्रत्येक शब्दहरू प्रेमिल भाव बनेर गलामा अड्किन्छन्। यो छाती चिरिन्छ, अविरल आँसु धाराहरू बग्न थाल्छन् अनायासै समुद्रको भेलसरी। अनि सम्बोधन गर्ने कुनै शब्द नै पाउँदिन। एकहोरो तिम्रो यादमा हराइरहन्छु। फेरि स्वचालित यन्त्र झैँ धारावाहिक रूपमा तिम्रो लागि केही न केही नलेखी बस्न सक्दिनँ र कोरा कागजमा कलमको सहायताले र सामाजिक सञ्जाल फेसबुक स्ट्याटसमा यी हात थरथराउँदै पवित्र प्रेमको इतिहास लेख्न अगाडि बढ्दछन्। आज म तिमीलाई तिम्रो पुरा नामले त पुकार्दिनँ, बस धोकेबाज अनि निष्ठुरी पी भनेरै सम्बोधन गर्छु। धोकेवाज पी, जब जब तिम्रो याद आउँछ तब तिम्रा ती पुराना म्यासेजहरू नपढी बस्न सक्दिनँ, जसबाट मेरो शरीरमा एक किसिमको ऊर्जा प्रवाह हुन्छ। तिमीले लेखेका म्यासेजहरू भावनामा बगेर जति जति पढ्दै जान्छु उति उति भावुक बन्दै जान्छु। त्यही भएर होला सायद भावुकतामा बग्दा बग्दै प्रति उत्तरमा तिम्रो लागि फेसबुक स्ट्याटसमा पनि केही न केही नलेखी बस्न सक्दिनँ। सुनेको थिएँ कालो अँधेरी रातलाई चिरेर उज्यालोको जन्म अवश्य हुन्छ। यो भनाइ त्यो दिन सार्थक भएर छोड्यो जुन दिन इन्टरनेटको सहायताले फेसबुकबाट हामी दुई बीचको दूरी नजिक गयो। दिन प्रतिदिन खुलेर बोल्न सक्ने भयो। धोकेवाज पी, मलाई आज पनि त्यही रातको सम्झनाले झस्काइरहन्छ। रातभरि जगाराम भई तिमीलाई अङ्गालोमा बेर्दै तिम्रा ती कोमल अङ्गहरूमा मेरा यी हातहरूले स्पर्श गरेका अझै आलै भएर मेरो मन मस्तिष्कमा बसिरहेका छन्। साँच्चै भनौँ त त्यो रात म यति खुसी थिएँ जो कि तिमीलाई पहिलोचोटि अङ्गालोमा बेर्दै थिएँ। सोचेको थिएँ आज त माया रूपी शब्दहरू सबै तिमी सामु पोखिदिन्छु, तर भगवानको लीला भनौँ या संजोग त्यस्तै परेको, त्यो रात एक्कासी म अचानक बिरामी भइथिएँ। अफसोस, त्यो रात मैले तिमीलाई अङ्गालोमा बेर्नु बाहेक केही पनि गर्न सकिनँ। मलाई थाहा थिएन मबाट तिमीले धेरै इच्छा अनि चाहनाहरू राखेकी रहेछौ। तिमी यौनको भोकी रहेछौ। तिमीले त मबाट यौन प्यास मेटाउनको लागि मात्र मायाको नाटक रचेकी रहेछौ। अफसोस, भगवानले पनि गलत कार्य नहोस् भनेरै त होला त्यो रात मलाई बिरामी बनाइदिएको। त्यही त बुझ्नु पर्यो नि, हैन? त्यही भएर पनि हुन सक्छ तिमीले नयाँ संसारको सिर्जना गरिरहेकी छेउ, फेसबुकमा ब्लक गरेकी छेउ र इमोमा पनि ब्लक गरिसक्यौ। सबै केटी मान्छेलाई त दोष दिँदैन म, तर कोही कोही केटी मान्छे त मायाको नाटक कति सजिलै रच्ने रहेछन्। भमरा जस्तै जुन फुलमा रस छ त्यही फुल मात्र चुम्ने, रस बिनाको फुल व्यर्थ रहेछ। एउटा कुरा याद राख धोकेवाज पी, आज त मलाई फेसबुकमा ब्लक गरेर रस थुत्न पल्केको भमरा जस्तै नयाँ नयाँ फुलहरूको सुगन्ध लिइरहेकी छेउ, मलाई सहजै रूपले भुलेर। भन्छन् नि, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। कुनै दिन यस्तो दिन नआओस्, नयाँ नयाँ फुलहरूको रस लिने क्रममा तिमी त्यही रसमा डुबेर छटपटाइरहनेछौ। सबै फुलहरूमा रस मात्र हुन्छ भन्ने पनि त कहाँ छ र, कुनै कुनैमा त पानी पनि त हुन्छ। त्यो दिन मैले तिमीलाई बचाउने होइन, बस खुसीले ताली पिट्नेछु। हो, खुसीले ताली पिट्नेछु।
बगेको खोला फर्किएला बरु, तर मेरो मन कहिले फर्किने छैन। आज त फेसबुकमा ब्लक गर्यौ, ढुक्क छेउ, अर्कै कोही भेटी छेउ, म जस्तै मुर्गा। कठै कुन दिन त्यो पनि म जस्तै मुर्गा बनेर कतातिर रुमल्लिने हो। तिमी त मायाको नाटक रच्ने मान्छे, फेरि पनि मायाको नाटक रची अर्को एपिसोड तयार पारी फेसबुकमा अनब्लक गरेर बोलाउने प्रयास त गरौली, तर यो दिलबाट अनब्लक हुन असम्भव। धोकेबाज पी, आज अचानक नदीका दुई किनारा सरी तिमीबाट सधैँका लागि धेरै टाढा जाँदैछु। बालुवै बालुवाले ढाकिएको मरुभूमि जन्ने उरात लाग्दो ठाउँमा यो खाडी मुलुकको तातो हावा र 50-55 डिग्रीको घामसँगै मिसासिएर त्यो तिम्रो माया अनि मिठो सम्झना र रातभरि हामी दुईका नयनहरूलाई जागाराम गर्दै बिताएका रातहरूको कल्पनामा पुनः डुब्दै आफ्नो प्रेम पीडित मरेतुल्य शरीरले जिउन बाध्य भएको छु। बिछोड हुँदाको पीडा कति घातक हुँदो रहेछ अनि तिनै अतीतका यादहरूले कति सताउँदो रहेछ। जीवनमा कल्पना गरेका सपनाहरू चैत वैशाखको हुरीले झैँ उडाएर लैजाँदो रहेछ। मलाई के थाहा ती पलहरू कहिल्यै फर्केर आउन सक्दैनन् भनेर, किनकि म तिम्रो झुटो मायामा पागल भएको रहेछु। त्यसैले यो छिया छिया भएर टुक्रिएको मुटुमा तिम्रो माया सजाएको रहेछु। अझै लेख्ने त धेरै मन थियो, तर तिमीलाई चोट र पिर पर्ने खालका शब्दहरू यति बेला धेरै उल्लेख गर्न चाहन्न। हुन त तिमीलाई यस्ता शब्दहरूले कुनै प्रभाव पार्दैन होला सायद, किनकि तिमी अर्कै संसारमा रमाइरहेकी छेउ, अरूकै प्रेमको परामर्शले साथ दिइरहेको छ तिमीलाई। हिजोका दिनहरूमा तिमीसँग बोल्दा र हाँस्दा यसरी नै खुसी, हाँसो र मिलनले सधैँ चुमिरहनेछ जस्तो लाग्थ्यो। तर जीवन र समय कहाँ एकै रूपमा चलिरहँदो रहेछ र निष्ठुरी। हो, समय कहाँ एकै रूपमा चलिरहँदो रहेछ र। प्रिय धोकेबाज पी, उही तिमीले रचेको मायाको नाटकले छेद विच्छेद भएको मान्छे तुलाराम डाँगी छेत्री, सल्यान कपुरको हाल बिरानो बस्ती साउदी अरब।